दाइ कम्प्युटर सम्प्युटर राखेको छौ यता होइन?
हजुर हजुर हजुर, सबै छ दाजु। अँ,
यो सिस्टमहरू मलाई
यो क्युआर पैसा चाहिँ 10 रुपियाँ नि अहिले गोजीमा लिएर हिँड्नु पर्दैन।
क्युआर भनेको के हो? मेरो मोबाइलको पैसा यो ठ्याक्क त्यहाँ हाल्ने अनि तिम्रो मोबाइलमा हालिदिने, पैसा गोजा लिएर हिँड्न नि परेन।
हजुर। हजुर हजुर, पर्दैन।
हँ, मोबाइल बोकेर आयो भयो, मोबाइलमा पैसा हुन पर्यो।
मोबाइलमा हुनु पऱ्यो ब्याङ्कमा पैसा।
यो कहाँबाट तिमीले बुद्धि सिक्यौ त नि कान्छा दाइ?
अनि कसको बा?
सन्देशको हो, काभ्रेको सन्देशले सिकायो नि।
अँ, सन्देशले पनि सिकाएको छ मलाई। अँ।
हो,
त्यो फोन यसो भयो भने त टक्क।
कान्छा दाइले सिकायो।
यहाँ लैदिएको त साह्रै
त्यो गाँसलाई 500 पर्छ त्यतिलाई।
अनि उनले काटिएपछि 500 दिन्छु भनेपछि अनि मैले ल्याएपछि 500 भने घाँस बाख्रालाई
हो।
नारायण बा नमस्कार।
यति यति घाँस जोड्ने। नमस्कार।
अनि यस्तो पाती खान्छ बाख्राले।
पाती त दबाई हो नि।
ऊ हाम्रै भाउजू जान लाउनु भयो, बरु भाउजूले काम गर्नुभएको छ कि हाम्रै गुमा भाउजू?
यति घाँस ल्याइदिन्छु 500को भन्छन्।
ए ल हेर्नुहोस् हाम्रो भाउजू।
500 घाँस यति यति जोड्दाखेरि बाख्रालाई त त्यसलाई 1 लाख पर्छ बाख्रालाई।
अनि मलाई देऊ नि त 200-400 देऊ, मैले ल्याइदिन्छु भनेको होइन।
त्यही यही जोड्ने भने अनि बाख्रालाई कति पर्छ?
बाख्रा त ल 80-90 हजार पर्छ।
यो घाँस 20 रुपियाँमा ल्याइदिने भए बल्ल ल्याइदिने भन्थे।
होइन, 200 दिँदैन भने नारायण मैले ल्याइदिन्छु भनेको, हाम्रो भाउजू नि हिँड्नुभयो।
होइन, 20 रुपियाँ त दिने होइन।
अब दिन्नौ ल है। ए
कति
20 रुपियाँ ल्याइदिने भए दिन्छु।
यस्ता यस्ता व्यापारीहरू पनि काम गरेका छन् नि व्यापारीहरूले।
कडा छन् हाम्रा व्यापारीहरू। ल
बोलिए फेरि
अब ल हेर्नु यहाँ, अब यहाँ डिजाइनहरू हेर्नु उहाँको।
होइन, यो डिजाइन ठिक होइन, यो डिजाइन ठिक छ।
कस्तो लाग्यो?
हजुर
यो अब विदेशतिरको डिजाइन पनि भयो।
हजुर,
कसलाई के चाहिएको छ भन्दाखेरि अब पहिला के थियो भने नि, अब कान्छा दाइ मलाई 1 किलो दाल चाहियो भने उ त्यहाँ निकाल भन्थे, अनि मलाई सलाई चाहियो भन्थे। अनि यी बिजी भएको बेला अब हामी त दाजुभाइ परियो, अनि उ त्यहाँ निकाल भन्छन्।
कुरिराख्नु पर्छ कि?
अब कहाँ खोज्ने हो त नि, अब त सलाई कहाँ छ, अब म काम गरेको मान्छे होइन, लिन आएको। अब त्यो खोज्दा खोज्दै कहाँ छ कहाँ छ। अझ एक फेरि एकजनाले त्यो के अरे चुरोट हो कि खोज्नु भएको थियो, अनि कान्छा दाइले कोही आयो भने बिक्री गरिदियो भन्नुभयो। त्यो खोजेको मैले मरे पाइनँ।
पाइएन।
अब कहाँ छ कहाँ छ अहिले भने किसन दाइ यसो दोकानमा हेर्दै है भन्यो भने कुन चिज खोजेको भनेपछि मैले ठ्याक्कै पत्ता लगाएँ क्या होइन।
हो, त्यहाँ गएपछि ऊ आएर छ चुरोटहरू। हो त नि। अहिले त अब यसरी हेर्दै गएपछि कहाँ के सामान छ भन्ने। यो चाहिँ कति भयो यो समय यो चाहिँ बनाएको दाइ?
यो 10 दिन
10 दिन भयो भाइ।
हो हो त नि।
काभ्रेको सन्देश भनेपछि सबैले चिन्छन्।
हो, गाउँमा नि यस्तो सुविधा हुनु पऱ्यो कि, यस्तो सजिलो सरल हुनु पऱ्यो। यतातिर नि उ रहेछन्, यतातिर ती भए जे खोज्यो त्यही रहेछ नि यार।
सन्देशले अब यस्तो गर्नु पर्यो बाबा भनिसकेपछि सन्देश काभ्रिया सन्देश भनेपछि जसले पनि चिन्छ।
बाबु त ट्यालेन्ट छन् धेरै नि। काभ्रे सन्देश चिन्छन्, बरु दाइलाई चिन्दैनन्।
अब उहाँ होइन सन्देशको बाबा भन्न लागिसक्यो आजकल,
हो।
हो, सन्देशको बाबा भन्छन् हजुरलाई।
सन्देशको बाबा।
हजुर,
हेर न हाँसो कति हाँसे, मुसुक्क हाँस्छन्।
यस्तो हो, दाइलाई हामीले 2 दिन चाहिँ गऱ्यौँ भने दाइको जुन नाम हो त्यही नामबाट चिनाइदिन सक्छौँ। के नाम हो दाइको?
कृष्ण ढकाल।
हो ए हो,
हो ए कृष्ण, उहाँ डिलामुनि कृष्ण होइन हजुर?
काभ्रे कृष्ण, मिलन चोक, मिलन
काभ्रे कृष्ण, सकिहाल्यो।
मिलन चोक किन भन्नुपर्छ
चोक कृष्ण।
मिलन चोक कृष्ण
फेरि काभ्रेमा धेरै छन् कि होइन? धेरै छन्।
हो, मिलन चोक कृष्ण भनिदिएपछि मिलन चोक होइन, नाम पनि राम्रो छ फेरि, मिल्ने मिलन चोक होइन, नाम राम्रो छ।
मिलन
अब तपाईँलाई आजबाट कसैले अरू नामबाट बोलाउँदैन होइन, मिलन चोकको कृष्ण भनेपछि कृष्ण दाईको पसल भनेपछि फरक परेन।
हजुर, अँ हजुर,
हाम्रोसँग तर्नु न यार, मिस्टेकै जाँदैन नि,
होइन पनि
म जहिले
आफ्नै नामबाट चिनिन पर्छ क्या दाइ।
होइन, त्यो पनि यो चाहिँ एकदम राम्रो भयो कि।
सँगमा छु नि भाइ।
यो र
ओ भाइ, म जहिले लिमर्कीसँग छु भाइहरूकैमा बाहिर छु त।
त्यो हुनुहुन्छ। अब यसरी भिडियोमा आउनुभएको थिएन नि त। अब हजुरलाई मिलन चोकको कृष्णको पसल
म त सधैँ भाइहरूले पानी लाउन जाँदा त म भिडियोमा खिचिहाल्छु।
होइन, पानी लाउँदा घाँस काट्दाखेरि त्यो देखे सबै सामाजिक सञ्जालमा देख्ने भयो, तर
आधी खोला एक पञ्चम हो।
दोकानमा बल्ल हो,
यसरी दोकानको साउनी रहेछन् भनेर मान्छेले देखेन नि।
देखेनन्, आज देखेँ बल्ल।
आज प्रत्यक्ष देखे। तर यो जे भए पनि काँस राम्रो बनाएको छन् कि।
होइन, यो त एकदम सही बनाउनु भएको छ क्या, बल्ल यो सजिलो भएको छ, बल्ल पसलभित्र छिर्न पाइयो क्या। अहिलेसम्म पसलभित्र छिर्न दिन्थेनन् नि कसैलाई नि।
दिँदैन, कहाँ ठाउँै थिएन त्यो।
पहिला बारेर बनाइन्थ्यो कि अहिले अब भित्र खुलै जतासुकै।
अब यहाँ यस्तो खुला छ फेरि चोर लान्ने छन् नि पक्का।
ऊ सिसी क्यामेरा छन् तिनवटा बकाइ यहाँ हेरिहाल्यो नि, यी यहाँ देख्नु न खिचेको
त्यसले खिच्छ कि त्यसै राखेका हौ।
आइरहेको छ यहाँ त यति सेक्युरिटी नभई त कहाँ गर्छन् र बुढाले फेरि।
हो।
त्यो त चोर्यो भने त फेरि बुढाले त त्यो 10 गुणा गर्छन् नि, तिराउँछन् नि फेरि।